ॐ नमोस्तुते महादेवी पाथीभरा सर्वमङ्गले सर्वरक्षतु महादेवी पाथीभरा नमोस्तुते। आज हामी श्रीमद् देवी भागवतको प्रथम स्कन्धको कथासार पढ्छौँ। महामाया महाकाली देवी भगवतीको पहिलो उत्पत्तिको कथा। बस्ते यज्ञ गरी ऋषिमुनि तपी ज्ञानी गुणी सज्जन, लागे त्यो कलिको प्रभाव र गरे तिनले बसी चिन्तन। ब्रह्माको सबले मिलिकन गरे जो प्रार्थना औ स्तुति, ब्रह्मा पाल्नुभयो भनी विनयले आफ्नो सबै दुर्गति। आज्ञामा विधिले उपाय सजिलो भन्छु म एउटा सुन, दिन्छु चक्रमा एक जाऊ सबले त्यसलाई बोकिकन। खस्ला नेमिर गाडिनेछ भूमिमा त्यो चक्र जुन स्थानमा, बाधा यो कलिको हुँदैन कहिले बस्नु त्यही ठाउँमा। ब्रह्मा पाल्नुभयो प्रसन्न मनले आफ्नो उही धाममा, बोकी चक्र हिँडे यता ऋषिहरू उत्साहका साथमा। जाँदा केही दिन नेमी त्यो वन विषय आफै गिरी भासियो, गिर्दा नेमी प्रसिद्ध नाम हुन गयो त्यो नैमिषारण्यको। सोही जंगलभित्र बसी आश्रमहरू राम्रा तयारी गरी लागे बस्न त्यही सबै ऋषि मुनि ज्ञानी गुणी राम्ररी। आए कै दिन व्यास शिष्य ती गुणी श्री सुत पौराणिक, तिनको स्वागत दिव्यासन दिए गर्दा भए शौनक। लागे शौनक सोध्न आदर गरी, हे सुत पौराणिक, गर्छु बिन्ती हजुरले सुनिदिनुहोस् हे धर्मका रक्षक। जुन 18 पुराण व्यास कृति हो पढ्नु भयो त्यो सब, सुन्छौ लक्षण पाँच युक्त सब त्यो हामीहरूले अब। गर्दैनन् जन जो पुराणहरूको चर्चा तथा सेवन, रुन्छन् मूर्ख तिनै दुराचरणमा पारी सुखी जीवन। चर्चा वेद पुराण शास्त्रहरूको जो गर्दछन् सज्जन, जानी श्रेष्ठ पुराण वेद श्रुति हो त्यही मुक्तिको साधन। गर्दा यज्ञ र तीर्थ दान विधिले हो स्वर्ग जाने तर, पुण्य क्षीण भई यही पृथ्वीमा को जन्मने आखिर। मुक्ति प्राप्त हुने र ज्ञान पथको बाटो खुलाइदिने देवीको महिमा सुनाउनुहोस् विस्तारले हे मुनि। ती सारा मुनिले र शौनकजीले बिन्ती गरेको सुनि लागे भन्न बुझाइ शक्ति महिमा श्री सुतले लौ भनी। यस्तो प्रश्न सुनेर धन्य अहिले ठान्छु म आफू कन, आदि शक्ति जगत जननीको महिमा बसिकन सबै सुन्नु हवस् सज्जन। हो यो 318 क्रमले अध्याय संख्या अनि यसको गर्न यथार्थ वर्णन स्वयं सक्दिन मैले पनि। 12 स्कन्ध हुने र श्लोकहरू छन् 18,000 जो 12 स्कन्ध श्रीमद् देवी भागवत पुराणमा 12 स्कन्ध 18,000 श्लोक हुन्छ। यो हो संस्कृत आर्ष ग्रन्थ, यसमा कीर्ति छ श्री शक्तिको। बाटो खुल्दछ भक्तिले श्रवणको मुक्ति हुने ज्ञानको, सोही कारण सुन्नु शक्ति महिमा कर्तव्य हो व्यक्तिको। यसको जुन क्रम हो यथामति सबै सुन्नु होस् वर्णन। आकाश आदि प्रपञ्च सृष्टि पहिले पृथ्वी सबै जीवन, वर्णन मिल्दछ चन्द्र सूर्य कुलको एक एक ती भूपको। ती मन्वन्तरको र 14 मनुको विस्तार हो प्रत्येकको। चर्चा दानवको चरित्र सुरको छन् चक्क पर्ने जति, सुन्दामा विधिल 9 दिन बिग्रन्न कहिल्यै मती। आचार व्यवहार वर्णहरूका कर्तव्य धर्मादिको, स्त्री शूद्रादि चार आश्रम अनि तिनका सबै कर्मको। देवीको सुखधाम र उत्तम सहित जाज्वल्यतो वैभव, श्रद्धा भक्ति बढाई त उतर्न सजिलो पार्ने कथा छन् सब। शक्तिकै महिमा र ग्रन्थ रचना श्री व्यासले गर्नुभयो। शिक्षा बक्सनुभयो मलाई र बुझे म केही अंशमा ग्रन्थ यो। मा मेरो भाग्य ठुलो रहेछ अहिले भन्ने भयो यो कथा। जसले सुन्दछ भक्तिले जो जन हो नाचिन्छ सेरा व्यथा।
यो चाहिँ एउटा स्कन्ध पुरै नसक्दाखेरि एउटा श्लोक भयो। युगहरू र पुराण संख्या त्रेता सत्य पछि र कलि र द्वापर तिनै यिनै हुन् चार घुम्ने युग। महिना वर्ष र रात रात्रि औ दिन ऋतु घुम्दै रहन्छन् सब। घुम्दा यी युग एकपल्ट क्रमले फेरो जसै पुग्दछ भन्छन्। त्यसकन चौघडी जनहरू प्रख्यात यो नित्य छ। पुरा द्वापरमा बितेछ सब सबै ती व्यास 28 होलान्। व्यास पछि क्रमैसित यही सावर्णी ती 29 छन्। यस्तै क्रमबद्ध काल मनुका जो 14 ती आश्रम। ब्राह्मी सृष्टि ती बित्यो छपल्ट यसरी सातौं छ यो उत्तम। जो जो द्वापर ती बिते अघि सबै एक एक 27 ती वैवस्वतको उपस्थित छ यो पालो छ 28। पहिलेका जति जे बिते युग पछि एक एक ती द्वापर तिनको नाम बताउँछु सुन मुनि अत्यन्त छन् सुन्दर। पहिलो द्वापरमा भए विधि स्वयं नै व्यास संसारमा, दोस्रो व्यास भए प्रजापति तिनै निकै प्रख्यात त्रैलोक्यमा, तेस्रो द्वापरमा प्रधान र गुणी श्री शुक्रजी व्यास भए हुन्, चौथो द्वापरमा बृहस्पति गुरु ती व्यास प्रख्यात छन्, पाँचौं हुन् सविता उनी पछि भए, छैटौं ठुला भृतुति, सातौं हुन् मगवा वशिष्ठ गुरुजी, आठौं भए व्यासती ज्ञानी सौनक व्यास हुन् नाम ती विख्यात सारस्वत, ठुला व्यास भए दशौं ऋतु क्रतु सहित हुन् ती त्रिधामा बुझ, 11 मुनि व्यास हुन् त्रिविषजी, 12 भारद्वाज हुन्, 13 द्वापरमा ती ऋक्षजी भए ती व्याय विश्वमा श्रेष्ठ हुन्, 14 द्वापरमा स्वयं हुन गए मैत्रावरुणी गुणी, 16 व्यास भए धनञ्जय पछि 17 ती मेधातिथि, 18 प्रतिधाम व्यासजी भए, 19 अत्रि हुन। यी अत्रि पराशर अनि मित्रावरुणी वशिष्ठ सबै चाहिँ हाम्रो गोत्रका ऋषि। 18 व्रति व्यास, 16 व्यास भए धनञ्जय पछि 17 ती मेधातिथि, 18 व्रति नाम व्यासजी भए, 19 अत्रि हुन, 20 द्वापरमा ती गौतम थिए श्री व्यास प्रख्यात छन्। हरिआत्मा अघिका प्रसिद्ध बहुत 21औं व्यास हुन्, 22औं युगका प्रवर्तक बने वाजश्रव व्यास छन्, 23औं मुनि व्यासजी हुन गए विख्यात पुष्पायण, 24औं तृणबिन्दु व्यासजी भए, 25औं भार्गव, 26औं युगमा ती शक्ति सबमा ज्ञानी थिए व्यासती जातु गर्न भए प्रधान र गुणी 27औं व्यासजी। अहिले द्वापर जो छ उपस्थित यो 28औं हो सुन। हुन्ती सत्यवती कुमार गुरुजी श्रीकृष्ण द्वैपायन ती पराशरका सुपुत्र र गुणी प्रख्यात छन् लोकमा। यो व्यास रचना गर्ने पुराण रचना गर्ने चाहिँ पराशरका पुत्र श्रीकृष्ण द्वैपायन रछन्। तिनले व्यास हुँदा पुराण रचना धेरै गरे विश्वमा। सुन्दै सोही पुराण प्राणी सहजै संसार पारी तरे। मैले ती गुरुबाट नै सब सुने के शङ्का हरे। 29औं पछि व्यासजी पृथ्वीमा द्रौणी हुनेछन् अनि गर्ने छन् शुभ यज्ञ कर्म तिनीले कर्तव्य हो यो भनी। जुन यो द्वापरको छ उत्तम कथा हो व्यासजीकै कृति। देवीको महिमा म भन्दछु सबै सुन्नु सदमती। जसले सुन्छ कथा सुनाई घरमै राख्ने छ यो पुस्तक, त्यसलाई सुख शान्ति मिल्छ दुःख केही पर्दैन हे सौनक। आफूले नपढे पनि देवी भगवतीको यो भागवत देवी भागवत पुस्तक घरमा राख्यो भने शान्ति हुन्छ भनेर भन्नुभयो। सचित स्वरूप मन की बुझ हेतु जो छन् त्रैलोक्य रक्षिणी तिनै जगदीश्वरी हुन्। यसमा छ वर्णन सबै महिमा उनैको उद्धार गर्न भनी तत्पर छन् सबैको। श्री कल्याण स्वरूपिणी भगवती हुन् एकरूपा यिनी हुन् यी शुद्ध विकार दिन जननी वा शक्ति रूपा पनि गर्छिन् लक्ष्मी निवास सत्व रूपले ब्रह्मान् यिनै शक्तिमा। राजन रूप सरस्वती पनि त छन् श्री शक्तिकै अङ्गमा। कालीलाई समस्त जनले विज्ञ जनले हुन् तामसी भन्दछन्। गर्छिन् यी अवतार धारण पनि भन्ने सबै जान्दछन्। काली माताले तामसी शक्ति अवतार लिएर दानवको वध गर्नुहुन्छ अरे। मार्छिन् यही अवतारले पृथ्वीका पापीहरू युद्धमा। यी शक्तिहरूलाई स्वर्ग यही हो भन्छन् सबै सज्जन शास्त्रमा। सारा सृष्टि विनाश पालन सदा अवतारले गर्दछन्। यिनलाई प्रतिसर्ग विष्णु विधि औ श्री शम्भुले भन्दछन्। जो हुन् सूर्य र चन्द्रवंशी नृपवा दैत्यादिका वंशको भन्छन् वंश पुराण शास्त्रहरूमा पाइन्छ खोजेर त्यो गर्दा वर्णन वंश श्रेष्ठ मनुको भन्छन् ती मन्वन्तर। मान्छन् मानव वंशलाई सबले वंशावली सुन्दर। पढ्ने वेद थिएन कोही र थियो त्यो एक मात्रै जब पढ्नन् ब्राह्मण अल्प बुद्धि कसरी भन्ने विचारी तब उनको चार विभाग पारिदिनु भयो बाँडेर श्री व्यासले। जानन् ऋग यजु साम अथर्व क्रमले प्रत्येक सर्वज्ञले वेदाध्ययन गर्नलाई नहुने स्त्री शूद्रका निम्तिले गर्नुभयो रचना पुराणहरूको एक एक श्री व्यासले। उनका शिष्य सुमन्त पहिला सुखजी अर्का थिए जैमिनी। शिक्षा ती सबलाई बक्सनु भयो विस्तार होला भनी। ज्ञाता शिष्य सबै पुराणहरूका एक एक पढ्दा भए तिनले लोकहितार्थ विश्वभरिमा विख्यात पार्दै गए। मार्कण्डेय वराह भागवत ब्रह्माण्ड वायु शिव विष्णु कुर्म र ब्रह्मा वामन गरुड ब्रह्म वैवर्त छ। अर्को लिङ्ग र पद्म स्कन्द छ। ठुलो अग्नि तथा नारद 18 छ। भविष्य उत्तम तथा ब्राह्मण बुझाइयो सब सुन्दा नाम सबै पुराणहरूको बोल्दा भए शौनक। तिनका श्लोक सबै सुनाउनुहोस् हे सुत पौराणिक। तिनको प्रश्न सुनेर सुत खुसीले बोले गरे निश्चय। सारा श्लोक भविष्यका बुझिलिनु 14,500 भविष्य पुराणको 14,500 श्लोक छन्। जम्मा श्लोक समस्त भागवतमा 18,000 छन्। श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक। जम्मा 12,100 त्यो ब्रह्माण्डका श्लोक हुन्। ब्रह्माण्ड पुराणको 10-12 हजार श्लोक। जम्मा ब्रह्मा विषय 1010 नै छन् श्लोक गन्ती। अनि त वैवर्त विषय पनि गनिनु हुन् माथि जति भनी। वैवर्त पुराण र ब्रह्मा पुराण 10,000 श्लोक। अर्को वायु पुराण 24,000 छन् श्लोक। व्रताशय पुरा वामनमा छ श्लोक 10,000 त्यो निश्चय। जम्मा विष्णु पुराणमा बुझमुनि 23,000 छ संख्या। उन सबै पुराणहरूका खोजे गरे सत्य छ। पुरा 16,000 मात्र छ सबै विस्तारले अग्निमा। जम्मा 14,000 श्लोकहरू छन् त्यो श्रेष्ठ वराहमा। पुरा नारदमा छ श्लोक गणना 25,000को। त्यो 1055 पद्म कहिने संख्या बुझे ग्रन्थको 55,000 चाहिँ पद्म पुराणमा। 19,000 छन् गरुडमा, 17,000 मत्स्यमा छन् 81,000 श्लोक बुझ्नु विस्तारले स्कन्द पुराणमा चाहिँ 21,000 श्लोक। मार्कण्डेय पुराण 900 अनि ओम 14,000 कुर्ममा। पढ्ने अग्नि पुराण छन् ती कुहिरे धेरै थरी देशमा छन् प्रख्यात सबै पुराण कहिले मानिन्न यिनको क्षय। जसले पढ्छ कि सुन्छ शुद्ध मनले हो पुण्य त्यो अक्षय। जानेको जति पो पुराणहरूको संख्या सुनाए सब पुरा भन्न समर्थ छैन म पनि संक्षेपमै हो सब। साना ठुला उपपुराणहरू अनेक भन्छु नमान्नु मनमा सुन मुनि त्यो उदेक वशिष्ठसम्म अनि उत्तम कालिका हुन्। यसलाई लोकभरिमा सब विज्ञ पढ्छन्। आदित्य शैव अनि सूर्य पुराण जान औसन औ कपिल ब्राह्मण श्रेष्ठ मान। नरसिंह शिव अनि पराशर औ गणेश हो देवी भागवत नारदन विशेष लेखे अन्तिम व्यासले तब 1.25 लाख श्लोक भाको भर राखे भारत नाम विज्ञ मुनिले पाँचौं श्रुति आखिर। यसमा कौरवको र पाण्डुसुतको विस्तारले वर्णन। भीष्म द्रोण थिए प्रधान सहमति वीर दुर्योधन। सन्यासी गुरुले गरे थरी थरी अन्याय धेरै तर सारा पाण्डवले बसाइकन जिते संग्राममा आखिर। भन्नु शुकदेवले शुभ कथा प्रत्येक विस्तारले उनको पाउ परे सुने अनि बुझे मैले त्यही हेतुले। अब देवीको पहिलो उत्पत्ति महामाया वर्णन। यो कुन देवी चाहिँ पृथ्वी प्रलयमा कुन स्वरूपमा प्रकट हुनुभएको रहेछ भन्ने देवी भागवतमा यो प्रथम स्कन्धमा छ। संख्या श्लोक सबै पुराणहरूको सुन्दै गएथे जब ज्ञानी शौनकले विनम्र स्वरमा सोधिलिएथे तब।
छोरा हुन् सुखदेव व्यास मुनिका ती जन्मिए के गरी, पढ्थे गोर तपी भएर कसरी उनले यहाँ बेसरी। कुन हुन् श्रेष्ठ गुरु पढे गएका शास्त्र विस्तारले, सुन्छौ भन्नुहोस् मुनि हजुरले हामीहरू प्रेमले। यस्तो बिन्ती सुनेर शौनकजीको श्री सुतजीले अनि थाले भन्न बुझाइ शुद्ध मनले बिहा कल्याण गर्ने भनी। अघि जसरी पाए त्यो व्यासका ती कुमार, कुन सकल कथा त्यो भनेको सुन, सकल कथा त्यो सुन्दछु भन्दछु हे उदार। अघि जसरी पढेथे शास्त्र तिनले समस्त, पछि कसरी भए ती ज्ञानमा झन् दुरुस्त। जन्मे जो अघि पुत्र सत्यवतीका 28औं व्यासती, बस्थे आश्रममा नदी तट विषय आनन्द मान्दै अति। देखे त्यति वृक्षमाथि दुईटा साना भगेरा थिए, आहार ती चुचा विषय वरिपरि खोजेर जुन ल्याउँथे, बच्चालाई खुवाउँथे घरिघरि आफ्नो चुचाले जब तिनको मोह त्यो चरित्र रूपमा देखि लिएथे तब थाले गर्न विचार म भैती आश्चर्य मान्दै अनि छोरो झै प्रिय पात्र यो पृथ्वीमा पाइन्न खोजे पनि अज्ञानी पशुको पनि हृदयमा यो प्रेम यस्तो हुनु ज्ञानी मानिस जातमा किन नहोस् सन्तान निम्ति रुनु। जसको छैन कुनै सुपुत्र घरमा पाउन राम्रो गति, त्यसको चित्त रहन्न शान्त सहसा बिग्रन्छ त्यसको मति। गर्ने सर अवहेलना सुत बिना यहाँ र उहाँ भन अति, भोगी कष्ट अनेक रौरव विषय भोग्ला ठुलो दुर्गति। बानी रुद्ध भई छिटै मरणको बेला भए तापनि मेरो छोरो छैन भने हुनेछ कसरी उद्धार मेरो भनी। चिन्ताग्रस्त हुँदा सुपुत्र छ भने भन्नेछ माया गरी, हे बाबा अब सम्झनुहोस् मनमा नै संसार तार्ने हरि। गर्ला पुत्र बसिन अघि जब त्यो उद्धारको कामना, मेरो पूर्ण हुनन् मनोरथ अनि जानेछ दुर्भावना। चल्दैनन् ती क्रिया पुत्र नभई हो बात यो शास्त्रको, बन्ला प्रेत अवश्य लुप्त भई त्यो सारा क्रिया व्यक्तिको। जन्मियो जसको जन्म बित्यो सुपुत्र नभई वंश नै नासियो, त्यसले जन्म वृथा छ भवमा सम्पत्ति कीर्ति गयो। यस्तै तर्क गरी म पुत्र कसरी जन्माउ अहिले भनी केही निष्कर्ष बिना सुमेरु गिरीमा श्री व्यास पहुँचे। अनि ब्रह्मा विष्णु र शम्भु अग्नि रवि वा कसको तपस्या गरी मेरो पुत्र हुनेछ यो विषयमा चिन्ता बढ्यो बेसरी। बिना श्रेष्ठ लिने कुमार भएका त्यो जो ब्रह्मचारी थिए, ज्ञानी नारदजी मुनि सोही बखतमा सामु उपस्थित भए। सोधे व्यास ऋषि म देख्दछु निकै उद्विग्न जस्तो किन, के को बढ्न गयो विकार मनमा सारा मलाई भन। ज्ञानी नारदको कुरा सुनि गरे सत्कार पूजा जब, मेरो पुग्छ छिटै मनोरथ पनि भनी सन्तोष माने तब। एउटा पुत्र हुने उपाय कसरी अहिले गर्यो के मुनि, चिन्ताग्रस्त भए म यही विषयमा उद्विग्न निकै बनी। मैले गर्नु गरे विचार मनमा भेटिन्न केही निश्चय, मेरा निम्ति उपाय केही सजिलो सन्त भन्नुहोस् गरी निर्णय। इच्छा पूर्ण हुने गरु तपाईँकै कुन देवताको कहाँ छोरो प्राप्त हुनेछ के गरी मुनि भन्नुहोस् मलाई यहाँ। त्यस्तो प्रश्न सुने जसै मनमा नै सोची विचारिकन बोले नारदजी मसन्न मनले व्यास ज्ञानी सुन। सोध्नु भयो जसरी मलाई अहिले पुत्रको खातिर भन्छु त्यो म भनी बुझाइ त्यो निम्ति गरी सादर। पहिले केही दिन विष्णुले दृढ भई बाँधेर पद्मासन गर्थे ध्यान उनी जगत जननीको आनन्द मानिकन। ब्रह्माले बुझि त विचार नगिचे पहुँची भने केशव, गर्नुहुन्छ हजुर ध्यान दृढ भई कुन देवको माधव। अर्को को छ कहाँ तिनै भुवनमा प्रख्यात ठुलो पनि, शङ्का गर्छु अनेक विषयमा को चाल कुन यो भनी। दिक्पाल आदि समस्त देवगणले पाई हजुरकै बल, गर्छन् शासन पर्न कति नदी ब्रह्माण्डमा खलबल। त्यस्ताले पनि गर्नु घोर तप यो कुन देवताको किन शङ्का पर्न गयो बुझाउनुहोस् यसको सबै कारण। ब्रह्माको सुनि प्रार्थना प्रभुजीले गर्दै निकै निको चिन्तन आज्ञा गर्नुभयो प्रभुलाई तप त्यो स गर्ने सबै कारण। जसले हामी त्रिदेवलाई भवको स्वामी तुल्याइदियो, जसको पाई विशेष शक्ति अहिले चल्दैछ संसार यो। गर्छौ जुन अधिकार पाई क्रमले यो विश्वको कल्पना गर्छौ सृष्टि स्वयं र नष्ट शिवले।
वर गर्छु म नै पालन। उनकै राजा शक्ति हौ तिमी, उनी दोस्रो भव म हुँ सात्विक, तेस्रो तामस रूप श्री शिवजी नै हुन् सृष्टि संहारक आदि शक्ति तथा त्रिलोक जननी जीवादिकी ईश्वरी। गर्दैछु तब ध्यान यो बखतमा पाऊ उनैको परि। यस्ती हुन् यति गर्दछन् यसै गरी जान्दैन कोही जन तिनको दिव्य प्रतापको हुन सुन तिमी संक्षेपमा वर्णन। यो संसार सबै महाप्रलयमा भूमि डुबेको घरी एक्लै नै गई सुत्छु म जलमाथि शेषशय्या गरी। जागा आई स्वयं तिनै जननीले पार्छिन् मलाई पनि अनि संसारी भई काम गर्दछु सबै हो कार्य आफ्नो भनी। आए थिए दुई वीर सिन्धु जलमा योद्धा मधु कैटभ। मैले 5000 वर्ष जलमै लड्दै गएथे तब देवीकै बल प्राप्त भयो अनि दुवै ती श्रेष्ठ योद्धा मारे थिए तिमी जान्दछौ सब त्यो विस्तारले भन्दिन। पहिल्यै त मणिद्वीपमा हुन गए नारी स्वरूपी जब भेटे थिए नर रूप पाई उनकै त्यो शक्ति ठुल्ठुले थिए सब माछा कच्छप रूप धारण गरे मैले त्यसै कारण धेरै कष्टहरू खपे युग पछि उनकै खटन हो सुन। जे जे गर्दछु कार्य जुन बखतमा ठुला र साना पनि हुन्छन् ती सब शक्तिकै खटनले बुझ्नु भएका भनी लक्ष्मीको सँगै छाडी म बस्न म वृथा सन्ताप भोगी लिन मार्थे दानव दुष्ट घोरमा जान्थे म आफै किन गर्छु त्यो सब प्रेरणा जब उनी गर्छिन् महाशक्तिले आदि शक्ति बिना म गर्दिन कुनै कार्य आदि त्यही हेतुले मेरो जो शिर काटियो धनुषले त्यो जोरियो अश्वक मान्छन् लोकहरू भएनन् भनी त्यो हो खटन श्री शक्तिको। यो चर्चा मुनि व्यासका सँग गरी देवर्षि वर्के जब छोरो प्राप्त हुने उपायतिर नै लागि गए तब होइनन् अवतारको कथा यो विस्तार सबै सुनेर सहसा बोल्दा भए शौनक शङ्का एक भयो बताउनुहोस् हे श्रुत पौराणिक। आफै विष्णु थिए त्रिलोकभरिका जीवादिका पालक तिनको कारण के पर कसरी काट्यो खस्यो मस्तक। धेरै अन्य कथाहरूको अनुभव सुन्दै गयो त्यो सब आज्ञा गर्नुहोस् प्रसन्न मनले सुन्छौ कथा त्यो। अब ज्ञानी शौनक आदिको जब सुने त्यो प्रश्न श्री विष्णुताले लागे भन्न कथा यथाक्रम सबै एक एक विस्तारले लड्दा अघि मधुर गैट वीर साथ लाग्यो थकाइहरूलाई गलेर गाथ सुत्नु भयो धनुषको गरी आडनाथ निन्द्रा परे प्रभुजीलाई विचित्र साथ। त्यसको केही पछि देवता सकलले के यज्ञ थाल्यौं भनी थाले गर्न विचार विष्णु नभई त्यो हुन्न आँटे पनि सारा बन्द हुने भयो। अब त्यो क्रिया सत्कर्म जो हुन् सब धेरै काल बित्यो अनि सुरपुगे चौतर्फ खोज्दै तब देख्नुभयो प्रभुलाई लिन सरस्वती योग निन्द्रामा थाले गर्न विचार फेरि उही नै के गर्नु पर्ला यहाँ निन्द्रा भङ्ग गराउने कसरी हो श्री विष्णुको यो भनी चर्चा खुब गरे अनेक थरीका सोचेर युक्ति पनि खाँचो पर्न गयो कहीँ यदि पनि त्यस्तो कुनै स्थानमा निन्द्रा भङ्ग गरे दोष पनि केही लाग्दैन शास्त्रादिमा। किरा एक गरे तुरन्त त्यही नै उत्पन्न ब्रह्माजीले ताँदो काटिदिनु गएर धमिरोलाई भने देवले उसलाई प्रभु विष्णुको डर भयो मारिन्छु यो कामले। त्यसको भाव बुझिदिए वर त्यही अक्षर ब्रह्माजीले जुन उच्छिष्ट कहिन्छ यज्ञहरूमा त्यही प्राप्त होला। तब अब ब्रह्माको वरले प्रसन्न मनले ताँदो छिनायो तब त्यही बेला धनुक फट्कियो र हुन गयो त्यो शब्द बढ्दै गयो भूमिकम्प भइन् दिशाहरू सबै थर्के ध्वनि फैलियो। टुक्रा श्रीहरिको तुरन्त धनुले घाँटी गराए जब तिनको त्यो श्री सिन्धुको बीच परि आफै हरायो तब देखि दुई स्थिति त्यो समस्त असुरमा हा गराइदियो। ब्रह्माले सबलाई शान्त रहने शिक्षा दिँदै भन्नुभयो भावी हुन्छ प्रधान लेख्छ जति चाहिँ टारेर टर्दैन त्यो यसमा पर्छ विचार गर्नु गहिरो त्यो मूर्ख कर्तव्य हो। यसको झट्ट गरौँ प्रयत्न सजिलो कल्याणी होला भनी मान्छौ बात भने म भन्दछु अरू विश्वास पर्ला सुनि। मैले नै निज पुत्रीलाई पहिले खेदिसकेकै दिन मेरो पञ्चम माता शीघ्र शिवले काटे रिसाइकन जानुभयो भृगुको निषिद्ध वनमा भई शम्भु कामातुर उनको लिङ्ग पतन भयो भृगुजीको त्यही श्रापले नै। तर जाँदा उत्तम गौतम पत्नीका नजिकमा हजार योनि भए मार्दा ब्रह्मन विश्वरूप दम देवेन्द्र लुक्नै गए। त्यागी भाव कुभाव व्यर्थ मनमा शङ्का नराखी अब शक्तिको निज भक्तिले स्तुति गरेर हामीहरू सब अब ब्रह्माको सुनियो विचार सबले आनन्द मानिकन थाले गर्न सबै मिलेर स्तुति यो बिन्ती गरी कारण भवानी हे आदि शक्ति हे दुर्गे हे जगतजननी हे भगवती महामाया देवी जय जय शिवे देव सुमति शिवानी ब्रह्मानी असुरगण संहारिनी शिवे तिमी आद्य शक्ति प्रखल बल बल रूपा जय जय महिषानी सदा स्मृति धृति दया रूपिणी अति झोकी बिन्ती गर्छौ चरण तलमा हे भगवती तिमी तुष्टि पुष्टि धृति अरू क्षमा रूपिणी तथा सदा आफ्ना सेवा र सुजनको लौहर व्यथा तिमी लज्जा तुष्टि स्मृति स्वरूपकी त्रिलोक जननी दया पाऊ अम्बे गर अब क्षमा सेवाका भनी जति गर्छन् ब्रह्मा हरि र शिवले कार्य भवमा सबै पुरा पार्ने अतुल बल तिम्रो छ तनमा। जो तिम्रो स्तुति गर्दछन् हृदयमा भक्ति र श्रद्धाका धनी, जति भेट्छन् वरदानी सिद्ध सदा त्रैलोक्यको ईश्वरी। यस्तै खुब मिली सबै मिली स्तुति गरे ती देवताले जब देवी खुसी बहिन भयो त्यही स्वयं आकाशवाणी तब जो यो काण्ड भयो समस्त सुरले पर्दैन मान्नु डर। एउटा कारण जो छ यो विषयमा सुन्दै रहु सुन्दर। हेरे थियो कहिले रमातिर अघि हाँसेर श्री विष्णुले हाँस्दैमा अनुमान गर्न ती पुगिन् हेला गरे नाथले। शङ्का पर्न गयो तुरन्त मनमा सौता छ कि भई भनी आयो क्रोध निकै तुरन्त अग्नि सरीको लक्ष्मी रिसाइन अनि खिल्ली जुन मुखले उडाउनु भयो व्यर्थै गिज्याइकन टुक्रा त्यो मुखको हुनेछ सहजै गर्ला त्यही कारण लक्ष्मीको श्रापले प्रभुजीको टुक्रा भयो गर्दन। अर्को एक म भन्छु यही विषयमा जस्तो पर्यो कारण हो यो शास्त्र प्रमाण बात मुनि विश्वास मानि सुन। तिम्रो कार्य हुनेछ सिद्ध सहजै पर्दैन चिन्ता लिन। एउटा जुन हयग्रीव दानव भयो पहिले कुनै कालमा त्यसको 12,000 वर्ष तपमा पुरा बित्यो कष्टमा। मैले तुष्ट भई भने उही पुगी मागेर ल्याऊ वर लाग्यो माग्न अवध देऊ वर त्यो मैले भने आखिर जन्मेका जति मृत्यु लोकभरिमा मर्छन् अवश्य सब मर्ने केही अवकाश राखी वरदान हो लौ माग हे दानव। यसमा दिक्क नमान वीर तिमीले हो नीतिको बात यो। मेरा बात सुनि प्रसन्न मनले त्यो दैत्य हाँस्दो भयो। गर्नै मर्नै पर्छ भने मरु आए मुखे केही न वीरको आघातले त्यो छाडी नमरु कुनै मृत्यु पुरुषको सानो ठुलो आश्रय। मैले हुन्छ भनेपछि हो खलको अन्याय बढ्दै गयो। त्यसको मृत्यु निमित्त कारण यहाँ प्रत्यक्ष त्यो देखियो। घोडाको शिर ज्वरो ल्याई अहिले जागा हुनन् श्रीहरि अन्तर्ध्यान भइन् उसै बखतमा त्रैलोक्य ईश्वरी। त्वष्टा कोही थिए प्रजापति त्यही तिनले तुरन्तै गई घोडाको मुख जोड दिए हरि उठ्यो तत्काल जागा भई। जागेका प्रभुलाई देखि असहस युद्धार्थ आयो अनि मारे त्यो हयग्रीवलाई प्रभुले होला उपार हो जा भनी। देखे त्यो हयग्रीवको मरण त्यो ती देवताले जब जय जयकार गरे उच्च स्वरले भन्थे ती जय केशव। संग्राममा बढी परिश्रम पर्न जाँदा विश्राम गर्दछु भनेर विचार हुँदा त्यो क्षीरसागर पुगिकन शेषमाथि गर्नुभयो शयन लक्ष्मी लिएर साथी। हयग्रीव दानवलाई वध गर्नको लागि विष्णु भगवानको शिर छेदनबाट घोडाको शिर जोड दिएर हयनन अवतार धारण गरे हयग्रीव दानवको वध गर्नु भएको रहेछ विष्णु भगवानले। अब मधुकैटभ तपस्या र उद्धार। देवी भगवतीले मणिद्वीपबाट यो पृथ्वी भूमण्डलमा आउँदाखेरि पहिलो दानवलाई वध गरेको चाहिँ दानव चाहिँ मधु र कैटभ हो र पहिलो देवीको स्वरूप देखा पर्नु भएको पनि उनी महामाया महाकाली योगमाया देवी हुन्। हे राजन, हयग्रीवको वध हुने विस्तार सारा सुनि सोधे शौनकादि विज्ञ ऋषिले भन्नुहोस् दयालु मुनि। जन्मे थिए दुई वीर कैटभ मधु ठुलो तपस्या गरी पाए थिए वरदान कुन किसिमले खुसी भइन् ईश्वरी। तिनले युद्ध गरे कहाँ र कसरी श्री विष्णुका साथमा मारे थिए कसरी छलेर प्रभुले हारे पनि युद्धमा। यस्तो प्रश्न सुनेर त्यो सकलको श्रीसुत पौराणिक भन्छु यो म कथा यथार्थ जति हो सुन्दै रहु शौनक। यो ब्रह्माण्ड सबै जलमय थियो पहिले कुनै कालमा। शय्या शेष गरी निदाउनु भयो श्री विष्णु तै सिन्धुमा। निस्के त सच सरोज एक प्रभुको त्यो नाभिदेखि जब ब्रह्मा सोही जल सरोजबाट हुनुभयो उत्पन्न आफै तब जन्मिएथे हरिका थिए कैटभ मधुको खानेको जीबाट र डुल्थे दैत्य दुवै जलैमा देह सबै देखेर चारैतिर हाम्रो जन्म भयो यहाँ किन कहाँ आइपुग्यो के गरी। एउटा शब्द सुने विचित्र बिजुली चम्की सरे त्यही गरी पाए मन्त्र उनी सरस्वतीजीको आकाशमा दर्शन। सोही मन्त्र जपित ठुलो तप गरे एकान्तमा गइकन धेरै वर्षपछि मिठो स्वर गरी आकाशवाणी भयो। जे इच्छा मनमा छ माग वर त्यही दिन्छु म हे वीर हो। मागे थिए वर त्यो अवध्य हुनको भन्ने अझै पनि छोपिन मोह गराउँदै जननीले तिनले भनेको सुनि भन्ने छौ अब मार हामी दुईले आफ्नो खुसीले जब मर्नेछौ अनि मात्र नत्र नमरौ सशस्त्रद्वारा सब सुन्न साथ तथास्तु वीर दुईले आकाशवाणी कन लागे उम्लन ती थरी थरी अन्यायले गर्जन कसका साथ लडौ पराक्रमका देखाउ आफ्नो भनी थाले खोज्न यताउति दश दिशा उन्मत्त जस्तै बनी। ब्रह्मा विष्णु हुने सहस्रदलको पक्री लिए नाल र हल्लाए जब बेसरी अनि भयो ब्रह्माजीलाई डर। ब्रह्माजीलाई डर थाले भन्न दुवै रिसाई यसरी को र बस्छौ किन आऊ लड्न कि भाग शीघ्र अहिले आफ्नो जीवन बस्छौ हामीहरू भन जब गरे लक्ष्मी र लम्की र झम्की। अनि ब्रह्माको मनमा भयो यी खलले मार्छन् अवश्यै भनी बोलाए हरिलाई उच्च स्वरले चिच्याए धेरै, तर जागेनन् परिघोर योग निद्रामा निन्द्रित योगेश्वर। ब्रह्मालाई जसै जगज्जननीको आयो स्वयं सम्झना, चिम्ली नेत्र दुवै गरे हृदयले श्री शक्ति आराधना। ब्रह्माको स्तुतिले प्रसन्न हुनुभयो काली स्वरूपा जब पहिलो भूमण्डलमा देखा पर्नु भएको देवी मधुकैटभ दानवलाई वध गर्नको लागि विष्णु भगवानलाई जागा गराउनु भएको देवीको नाम काली स्वरूपा जब काली भगवतीको रूप रहेछ महाकालीको। देवीले निज निन्द तानिदिनु भयो जागा भए माधव। देवीले निन्द तानेपछि जाग्नु भयो अरे विष्णु भगवान। ब्रह्माले हरिलाई जागृत त्यहाँ देखे भने सादर हल्लाए जब पक्रिनाल खल्ले लाग्यो मलाई डर, मैले बस्न सकिन दुष्ट दुईले बाधा दिए हे हरि रक्षा गर्नुहोस् परे शरणमा दुखी म छु बेसरी। ब्रह्माको सुनि कष्ट धैर्य दिनुभयो उनलाई गोविन्दले, केही डर कति नमान आफ्नो मनमा मार्छु कुनै युक्तिले। हेर्दै ती दुई वीरतर्फ हरिले हाँसेर आज्ञा भयो, जसले जित्छ मलाई आज रणमा त्यही वीर पो श्रेष्ठ हो। यस्तो हाका सुनेर वीर ती दुवै क्रोधित भए बेसरी, थाले लड्न दुवै मिली अघिसरी एक एक पालो गरी तिनले 5000 वर्ष जलमा निकै लडाई गरे थाकेनन्। अनि विष्णुका मनमा शङ्का अनेकौ परे। देवीको अनि ध्यान झट्ट प्रभुको आयो जसै चित्तमा, त्यही बेला मधुरो ध्वनि हुन गयो आकाशको माझमा। मेरो नै वरले अझै अति दुवै योद्धा भएमा दानव मर्छन् ती जब भन्दछन् जब स्वयं लौ मार हे दानव माधव, मायाले अब म पार्दछु म नै सङ्ग्राम गर्दै गर भन्ने छन्। अनि दुष्ट मार मुखले मनमा नमानी डर, मार्नु युक्ति स्वयं विचारी तिमीले आकाशवाणी भयो। फेरि विष्णु दैत्यको जलधिमा सङ्ग्राममा जन्मचियो। मायाले जब चित्त मोहित गरिन् ती दैत्यको देवीले शक्ति क्षीण भयो भनिकन बुझेको देखेर नै विष्णुले बोल्नु भयो म भए प्रसन्न मरणमा मागेर ल्याऊ वर। चर्को शब्द गरिदिए ती दुईले त्यो बातको उत्तर, हाम्रो जित भएपछि समरमा दिन्छौ तिमी के वर, जै छ मनमा छ माग वर त्यही दिन्छौ नमानी डर। तिनको भाव बुझी तुरन्त प्रभुले बाचा गरी बन्धन आज्ञा अब वरद माग्दछु वर मर दुवै मैबाट नै हे दुर्जन। यस्ता बात सुनि परेर छलमा मनमा निकै आतिए, बाचा बन्धनमा हुँदा अझ बढी लाचार झन् देखिए। भूमि औ जलबाट अन्त कहिल्यै लौ मार छौ तत्पर भन्दै रूप 1000 योजन जति पारे निकै दुस्तर। जङ्गा 20,000 योजन छिटै मारी लिए विष्णुले, मारी त्यो दुईलाई राखी उरुमै काटी ठुलो चक्रले। बोसो मांस र रक्तले त्यो दुईको सृष्टि भयो भूमिको, सोही कारण मेदिनी कैन विस्तार भयो सृष्टिको। बोसो र मासुबाट पृथ्वी भइन रे, धेरै पर्वत हाडले हुन गए ढुङ्गा मुढा पत्थर धेरै। यस्तो वर्णन सुतले गरिदिए काली महाकालीजीको सादर। हाड र हड्डीबाट चाहिँ ढुङ्गा मुढा पत्थर पहाड पर्वत सृष्टि भयो। यो आख्यान पवित्र जानी मनले जो गर्दछन् सम्झना, तिनका पूर्ण हुनन् जगज्जननीको पाई दया कामना। मणिद्वीपबाट यो भूमण्डलमा उत्पन्न भएकै प्रथम देवी महाकालिका रहेछन्। पहिलो स्वरूप महाकाली देवीको कथा समापन भयो। अब देवी भागवतको भोलि घृताचीको आगमन र व्यासको चिन्ता पढ्नुपर्छ। ओम महाकाली नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी शिव प्रिय नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। ओम नमोस्तुते महादेवी पाथीभरा सर्वमंगले सर्वरक्षतु महादेवी पाथीभरा नमोस्तुते।